गयौँ, राम्रो खेलेनौँ, हार्यौँ, भोलि राम्रो खेल्छौँ, जित्छौँ, जित्दैनौँ। हामी जित्दाखेरि प्रधानमन्त्रीदेखि लिएर खेलकुद मन्त्रीदेखि लिएर सबैले ट्विट गरेर बधाईदेखि लिएर क्रिकेट खेल्नुको सबैभन्दा ठुलो ड्राइभिङ फोर्स भनेको नेपाल क्रिकेटको फ्यान बेस हो कि पालो चाहिँ हामीले नराम्रो खेलेकै हो, त्यो चाहिँ हामी सबैले सहर्ष स्वीकार्नु पनि पर्छ। कमजोर अब हारेपछि कमजोरी स्वीकार गर्नुपर्छ, हामीले कमजोर भएरै हारेको।
कमजोरीको
पारस यत्रो वर्षदेखि पर्फर्म गरिरहेछ, ज्ञानेन्द्र मल्ल पर्फर्म गरेरै टिममा खेलिरहेछन्, कमजोरी एकतर्फबाट भएन।
कप्तान पारस खड्काले भन्नुभएको थियो कि सिङ्गापुरसँग खेल्न हामीले तयारी पुरा गरेका छौँ, हामी जित्छौँ।
तपाईँ ठोकुवाका साथमा म नै जित्छु भनेर जाने भए त खेल्नुको कुनै अर्थै छैन, क्रिकेट सन्दै छैन। सबैभन्दा ठुलो समस्या त्यही हो। क्रिकेट खेल्नुको सबैभन्दा ठुलो ड्राइभिङ फोर्स भनेको नेपाल क्रिकेटको फ्यान बेस हो कि।
दर्शकहरू, अनलाइन टिभी नेपाल तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत छ। म सुप्रिया ढकाल। नेपाली क्रिकेट टोली T20 विश्वकप एसिया छनौट प्रतियोगिताको 4 खेल सकेर आज राति 10:30 बजे स्वदेश फर्किँदैछ। हिजो भएको सिङ्गापुरसँगको खेलमा 82 रनले हार बेहोरेपछि नेपाली टोली आज स्वदेश फर्कँदैछ र यो सँगै अर्को वर्ष हुने विश्वकप T20 प्रतियोगिताको ग्लोबल छनौटमा खेल्ने नेपालको सपना भने अब यो वर्ष साकार हुन सकेन। यो सँगै अब अर्को पटकको खेलको लागि भने अब नेपाली टोलीले तयारी गर्नुपर्ने भएको छ। यस सम्बन्धमा नेपाली क्रिकेट टिमका समर्थकहरूबाट विभिन्न खाले कुराहरू आइराखेका पनि छन्। नेपाली क्रिकेट टोलीको विषयको र यो जुन छनौट चरणको खेलहरू भयो, प्रतियोगिताहरू, यसको विषयमा चाहिँ समीक्षा गर्नको लागि हामीसँग नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा वर्तमान महिला क्रिकेट टिमका प्रशिक्षक र अन्डर 19 पुरुष टोलीका समेत प्रशिक्षक विनोद दास हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको चाहिँ क्रिकेटमा यो खेल करियर कति वर्षको?
अलमोस्ट 20 वर्ष जति भयो होला होइन। 97मा फर्स्ट टाइम अन्डर 19बाट स्टार्ट गरेको नेपाललाई रिप्रेजेन्ट गर्न। त्यसपछि 2014मा चाहिँ रिटायरमेन्ट पछि चाहिँ एक्टिभली कोचिङमा इन्भल्भ भइरहेको छु अहिले।
तपाईँले जुन बेलामा यो करियर स्टार्ट गर्नुभयो क्रिकेटमा, त्यतिखेर नेपालमा यो क्रिकेटको अवस्था कस्तो थियो?
होइन, स्टार्टिङ फेजमै थियो हामी त्यतिखेर होइन। हामीले सम्भवतः त्यो पहिलो अन्डर 19 टुर्नामेन्ट थियो नेपालले खेलेको, जुन हामीले हङकङमा 1997मा खेलेका थियौँ होइन। त्यसपछि हामी 2000देखि चाहिँ वर्ल्ड कपहरू क्वालिफाई गर्न थाल्यौँ अन्डर 19 लेभलमा। सिनियर लेभलमा पनि एसिसी ट्रफीको फाइनलहरू पुग्न थाल्यौँ होइन। एसिया कपको लागि पनि सिनियरमा एकचोटि क्वालिफाई गऱ्यौँ, हामी खेल्न पाएनौँ दो, तर क्वालिफाई गरेका थियौँ। सो राउन्ड त्यो इरादेखि नै नेपाली क्रिकेट चाहिँ भनौँ न अलिकति रेकग्निसनमा आउन थालेको।
भनेको पहिलेबाट टिम चाहिँ बलियो नै हो नेपालको।
बलियो ठिकै हो, किनभने हामी एसियन रिजनमा जुन जुन लेभलमा खेलिरहेको थियौँ त्यो बेला पनि हामी ठिकठाकै टिम थियौँ होइन। बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै गयौँ र यो 20 वर्षको दौरानमा चाहिँ जति पनि खेलाडीहरू आए, जति पनि एडमिनिस्ट्रेटरहरू आउनुभयो होइन, उहाँहरूको प्रयासले, उहाँहरूको मेहनतले गर्दाखेरि आज नेपाल ओडिआई कन्ट्रीको रूपमा स्थापित भएको छ।
आइसिसी वरीयतामा 11औं स्थानमा रहेको नेपाल अब अर्को वर्ष हुने विश्वकप T20मा प्रवेश गर्नु त टाढाको कुरा, ग्लोबल छनौटमा समेत पर्न सकेन। यो हिजो भएको खेललाई विशेष गरी अलि बढी नै रुचिका साथ हेरिएको छ, त्यसलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
हेर्नुहोस्, यो एक तरिकाको फाइनल नै थियो हाम्रो लागि होइन। अब यदि त्यो म्याच जितेको भए हामी नेक्स्ट राउन्डको लागि क्वालिफाई गर्थ्यौँ, नभए गर्थेनौँ। सो फाइनल जस्तो गेममा चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट उत्कृष्ट प्रदर्शन गर्न नसक्नु हाम्रो तर्फबाट भनौँ न सबैभन्दा ठुलो मिस्टेक हो र त्यसको लागि चाहिँ हामी सबैले जिम्मेवारी चाहिँ लिनुपर्छ कि हामीले जसरी खेल्नुपर्ने थियो यो टुर्नामेन्टमा, टुर्नामेन्टभरि नै हामीले त्यो हिसाबले खेल्न सकेको छैनौँ।
निकै आलोचना भइराखेका छन् नि खेलाडीहरूको बारेमा त।
त्यो हुनु जायज पनि हो। अब तपाईँले जितेको बेलामा सराहना पाउनुहुन्छ भने हारेको बेलामा आलोचना पनि पाउनु त्यो स्वाभाविक कुरा नै हो। तर कस्तो भने अब फर फ्यान या क्रिकेटलाई मा चासो राख्ने व्यक्तिहरूको लागि जित र हारले नै धेरै कुरा म्याटर गर्छ, किनभने हामी जित्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ, हार्दाखेरि उहाँहरू एकदमै दुःखी हुनुहुन्छ, किनभने हामीले नेपालको झन्डा बोकेर खेलिरहेको हुन्छौँ, नेपालको नाम बोकेर खेलिरहेको हुन्छौँ। सो उहाँहरू चाहिँ त्यसमा चाहिँ एकदमै भनौँ न निरुत्साहित हुनु या एकदमै नराम्रो मान्नु स्वाभाविक रियाक्सन पनि हो।
तर जो जति व्यक्तिहरू हामी क्रिकेटमा यत्रो वर्षदेखि लागिरहेका छौँ, ती व्यक्तिहरूको लागि चाहिँ यो एउटा च्यालेन्जिङ टाइम पनि हो कि हामीले आफैले पनि हामीले आफूले गरेको कामहरूलाई समीक्षा गर्ने बेला पनि हो कि जति मेहनत जति एफर्ट हामीले हालेका थियौँ त्यो इनफ छ कि छैन, त्यो पुग अपुग के छ भन्ने कुरा समीक्षाको बेला आइसकेको हुनाले चाहिँ क्रिकेटमा सम्बन्धित व्यक्तिहरूले चाहिँ अब अलिकति यो कुराहरूप्रति पनि ध्यान दिने कि भन्ने कुरा मात्रै हो।
नेपाली टोली त यो पटक आफूभन्दा निकै कमजोर कतारसँग पनि हार बिहोर्यो। कुवेत र मलेसियासँग यद्यपि सहजै जित निकाले पनि फेरि आएर घरेलु टोली सिङ्गापुरसँग यसरी हार्दाखेरिमा त सबै नेपाली खेलप्रेमीहरूको त मन टुटेको छ नि। हिजोको खेललाई चाहिँ तपाईँ विशेष गरी कसरी समीक्षा गर्नुहुन्छ?
हेर्नुहोस्, क्रिकेट हो, त्यसमा पनि 20 ओभरको खेलमा तपाईँ जति जति ओभर कम हुँदै जान्छ त्यति त्यति दुईवटा टोलीहरूको बिचको ग्याप पनि कम हुँदै जान्छ। 20 ओभरमा चाहिँ ऱ्याङ्किङले खासै असर पार्दैन। योभन्दा पहिले 2014मा जुन बेला हामीले वर्ल्ड कप खेलेका थियौँ, हामी सम्भवतः त्यतिखेर ऱ्याङ्किङमै थिएनौँ, तर त्यो बेला हामीले आफू वर्ल्डको टप 20भित्र भएको टिमहरूलाई हराएको थियौँ। सो 20 ओभरको क्रिकेटमा ऱ्याङ्किङले खासै असर गर्दैन कि राम्रो खेल्ने र नराम्रो खेल्ने कुरा हो होइन। यो पालो चाहिँ हामीले नराम्रो खेलेकै हो, त्यो चाहिँ हामी सबैले सहर्ष स्वीकार्नु पनि पर्छ। मेबी हामीले बनाएको रणनीति सफल भएन या मेबी हामीले खेल्ने तरिकामा केही परिवर्तनहरू आउनुपर्छ। मैले तपाईँलाई भने नि कि हामीले आफैलाई चाहिँ एनालाइज चाहिँ गर्ने बेला आइसकेको छ कि हामीले छानेको बाटो सही छ कि छैन भनेर। र यो टुर्नामेन्टमा हारले चाहिँ हामीलाई त्यो ऐना चाहिँ देखाएको छ कि हामीले यो टुर्नामेन्टको लागि जुन प्रिपेरेसन गरेका थियौँ या जुन प्रकारले खेल्यौँ यो टुर्नामेन्टमा, त्यो क्वालिफायरमा पुग्नलाई चाहिँ सफिसियन्ट थिएन।
यो पटक तपाईँले भने जस्तै अब योभन्दा अगाडि एकदमै उत्कृष्ट प्रदर्शन गर्ने सबैको चाहिँ आशाको धरोहर रहेका सोमपाल कामीदेखि लिएर सन्दीप लामिछाने, बसन्त रेग्मी कसैको पनि उत्कृष्ट प्रदर्शन हुन सकेन, सबै एकपछि अर्को गर्दै आउट हुँदै निस्किए। यसो हुँदै गर्दाखेरिमा तपाईँले कमजोरी चाहिँ कहाँ भेट्नुहुन्छ त यो खेलमा?
हेर्नुहोस्, कमजोरी एकतर्फबाट भएन, चारैतिरबाट कमजोर देखेका हौँ हामीले। सिङ्गापुरलाई पनि अलिकति क्रेडिट दिनुपर्छ, जुन प्रकारले उनीहरूले प्रिपेरेसन गरेका थिए, प्लेयरहरू जुन अहिले उनीहरूले नयाँ प्लेयरहरू खेलाइराखेका छन् टिममा होइन, ती प्लेयरहरूको पर्फर्मेन्सहरू पनि हेर्नुपर्ने हुन्छ। टिमोथी चाहिँ अहिले भर्खरै नयाँ इन्क्लुजन हो सिङ्गापुरको टिममा, ऊ अस्ट्रेलियामा चाहिँ अन्डर 23 वेस्टर्न अस्ट्रेलिया रिप्रेजेन्ट गरिसकेको छ, वेस्टर्न अस्ट्रेलियाको टिममा छ होइन। सो क्वालिटी प्लेयरहरू उनीहरूले आफ्नो टिमबाट खेलाइराखेका छन् होइन। त्यो भएर हामीले उनीहरूलाई पनि अलिकति क्रेडिट चाहिँ दिनुपर्छ कि उनीहरूले हामीभन्दा बेटर खेलेका हुन्।
नेपाली खेलाडी चाहिँ कमजोर हुन् त?
कमजोर हुन् भन्दा हेर्नुहोस्, कमजोर अब हारेपछि कमजोरी स्वीकार गर्नुपर्छ, हामीले कमजोर भएरै हारेको हो।
कमजोरीको लागि यो जुन खेलमा कहाँ कहाँ कमजोरी भयो त बुदागत रूपमा बताइदिनुहोस् न।
हेर्नुहोस्, यो तपाईँले भने जस्तै कमजोरी अब बुँदागत रूपमा भन्नुपर्दाखेरि हामी ब्याटिङ राम्रो गरेनौँ, बलिङ राम्रो गरेनौँ, फिल्डिङ राम्रो गरेनौँ।
के कारणले?
कारण विभिन्न होइन, कारण त विभिन्न छन् नि।
नचाहेर त होइन,
तपाईँहरूले कारण नै खोजिराख्नु भएको छ भने तपाईँहरूले बुझ्नु भएको छ योभन्दा पहिले नेपाली क्रिकेटमा हाम्रो इन्फ्रास्ट्रक्चरको बारेमा बुझ्नुभएको छ कारण के छ भनेर। हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले कतिको काम गरेका छौँ, हाम्रो ट्रेनिङ मेथोडोलोजीहरू के के छ त हामीसँग। अहिले हामी हाम्रो क्रिकेटलाई तुलना गर्छौँ, हामीसँग अफगानिस्तानले सुरु गर्यो, अफगानिस्तान कहाँ पुगिसक्यो। यो बितेको 5 वर्षमा अफगानिस्तानले आफ्नो घरमा 20वटा क्रिकेट ग्राउन्ड बनाइसक्यो। हामीले यो बितेको 20 वर्षमा हामीसँग भएको एउटा मूलपानी रेडी गर्न सकेको छैनौँ। सो त्रुटिहरू धेरै छन्, लिस्ट बनाउन बस्यो भने सायद यो तपाईँहरूको आधी घन्टाको इन्टरभ्यू त्यसैबाट जान्छ हो।
जरैबाट जानुपर्छ।
त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ मूलभूत रूपमा हेर्नुपर्ने कुरा के भने हामीले गरेको अँगालेको बाटो इन टर्म्स अफ कि अहिले यो टुर्नामेन्टको यदि कुरा गर्ने हो भने हामीले आफ्नो क्षमताअनुसार खेल्न नसक्नु एउटा पाटो हो। त्यो सँगसँगै जुन प्रकारको रणनीति हामीले अपनाएका थियौँ त्यो रणनीति सफल नहुनु अर्को पाटो हो। हेर्नुहोस्, क्रिकेट हो, दुईजनाको बिचमा भिडन्त हुन्छ, it's not a one sided affair कि म राम्रो छु भने म गरिहाल्छु भनेर यो हामीले आफैसँग मात्रै लडिरह होइन, अर्को 11जना इन्डिभिजुअलसँग पनि लडिरह हो, अर्को देशसँग लडिरह हो। सो उनीहरूले के गरिरहेछ त्यो कुराले पनि रिजल्टलाई एफेक्ट पार्छ। र अहिलेको समयमा सिङ्गापुरले राम्रो तयारी गरेको थियो, हाम्रो तयारीको अनुसार हामीले पर्फर्मेन्स गर्न सकेनौँ या हाम्रो तयारी पुगेन। त्यही समीक्षाको विषय नै अहिले त्यही हो। हामीले क्रिकेटमा इन्भल्भ भएको व्यक्तिहरूले, चाहे म हुँ या म लगायत अरू कोचेसहरू छन् या अरू एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ या आफै स्वयं खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एनालाइज गर्नुपर्छ कि म यो टुर्नामेन्टमा चाहिँ मैले कुन एरियामा चाहिँ मैले इम्प्रुभ गर्नुपर्नेछ ताकि नेक्स्ट टाइम आउँदा नेक्स्ट टाइम यस्तो खाले प्रतियोगिताहरूमा म अलिकति बेटर प्रिपेयर्ड हौँ। अहिले गएर बुँदागत रूपमा हेर्नुहोस्, अहिले कोही माथि लान्छना लाउनलाई एकदमै सजिलो छ, कसैमाथि यो क्याप्टेन भएन, कोच भएन, यो भएन, प्लेयर भएन भन्नलाई सजिलो छ, तर तिनीहरूलाई बनाउनलाई, क्याप्टेनलाई प्रिपेयर गर्नलाई कोचलाई कति टाइम पायो, हामीले यङ प्लेयरहरूलाई ग्रुम गर्नलाई हामीले के गर्दैछौँ डोमेस्टिक स्ट्रक्चरमा, हामीले उनीहरूलाई कतिवटा म्याचेसहरू राम्रो विकेटमा खेलाइरहेछौँ, यो सबै कुराहरूलाई चाहिँ हामीले बसेर छलफल चाहिँ गर्नैपर्छ।
सिङ्गापुरसँग खेल्नु अघि कप्तान पारस खड्काले भन्नुभएको थियो कि सिङ्गापुरसँग खेल्न हामीले तयारी पुरा गरेका छौँ, हामी जित्छौँ भन्ने किसिमले उहाँले दृढ विश्वास व्यक्त गर्नुभएको थियो। यो प्रतियोगितामा तयारी पुरा भन्नाले के के कुराहरू पर्छन्?
हेर्नुहोस्, तयारी पुरा भनेको हामीले हाम्रो प्र्याक्टिस सेड्युलहरू जुन हिसाबले बनाएको थियौँ त्यो हिसाबले सेड्युलहरूमा प्र्याक्टिस गरेका छौँ। हामीले जुन एरियाहरू लागेको थियो कि हामीले यो एरियाजहरूमा हामीले बढी प्र्याक्टिस गर्नुपर्छ, यो एरियामा चाहिँ हामीले मेन्टेन मात्रै गर्नुपर्छ, हाम्रो यो स्ट्रेन्थ हो, यो विकनेसेस हो, त्यो सबै जुन स्ट्राटेजीहरू बनाउँछौँ त्यो हामीले हाम्रो पोइन्ट अफ भ्यूले बनाउँछौँ होइन। त्यसमा अपोजिसन टिमले, अपोनेन्टले कुन हिसाबले रियाक्ट गर्छ भन्ने कुराको हामीले ग्यारेन्टी लिन सक्दैनौँ। सो हाम्रो तर्फबाट हुनसक्छ हामीले तयारी पुरा भएको हुनसक्छ होइन, उहाँहरूले लाग्यो होला कि हामीले गर्नुपर्ने काम हामी सबै गरिसकेका छौँ, अब गएर ग्राउन्डमा यदि त्यही हिसाबले खेल्न सक्यो भने जित निकाल्न सकिन्छ, तर त्यो हिसाबले खेल्न सकेनौँ होला होइन, या मेबी हामीले गरिराखेको तयारीमा चाहिँ कोही त्रुटि भयो होला। मैले अघिदेखि तपाईँलाई भन्न खोजेको कुरा त्यही हो कि हामीले चाहिँ एज अ क्रिकेटसँग इन्भल्भ भएको व्यक्तिहरूले चाहिँ यो सबै कुराको समीक्षा चाहिँ गर्नुपर्छ। It's not about कि हामी गयौँ, राम्रो खेलेनौँ, हार्यौँ, भोलि राम्रो खेल्छौँ, जित्छौँ, जित्दैनौँ। यदि हामीले भएका मिस्टेक्सहरूलाई आइडेन्टिफाई गरेर त्यसमाथि काम गरेनौँ भने भोलि पनि यो दिन दोहोरिन सकिन्छ।
यसमा जुन रणनीतिहरू लगाइन्छ खेलमा त्यो नै अब परिवर्तन गर्नुपर्ने बेला आएको हो कि मोडिफाई गर्नुपर्ने बेला आएको हो कि?
हेर्नुहोस्, त्यो डिपेन्ड गर्छ, हरेक कोचको आफ्नो आफ्नो अलग अलग रणनीति हुन्छ होइन। क्रिकेटमा कुनै पनि
अपोनेन्टको विषयमा पनि त हेर्नु पर्यो नि त रणनीति बनाउँदा।
अपोनेन्ट, अब हामी टेस्ट प्लेइङ कन्ट्री नभएको हुनाले, इन्डिया श्रीलङ्का जस्तो कन्ट्रिजहरू नभएको हुनाले अपोनेन्टको बारेमा त्यति धेरै आइडियाजहरू हुँदैन। किनकि अब जस्तै सिङ्गापुरकै कुरा गर्ने भने सिङ्गापुरको कुनै पनि म्याच टिभीमा लाइभ आउँदैन होइन, यहाँबाट कोही मान्छे पठाएर उनीहरूको बारेमा जानकारी प्राप्त गर्नु पनि सजिलो छैन होइन, ती म्याचेसहरू लाइभ कभर्ड हुँदैनन्, स्कोर सिटहरू पनि एभाइलेबल हुँदैन। सो अपोनेन्ट्सको बारेमा त्यति मात्रै जानकारी हुन्छ। अब यो पालो हामीले खेल्यौँ होइन, 2 वर्षपछि सिङ्गापुरसँग खेल्दाखेरि कम्प्लिटली नयाँ टिम हुनसक्छ, किनभने सिङ्गापुर, हङकङ जस्तो कन्ट्रीहरूमा चाहिँ, युए जस्तो कन्ट्रीहरूमा चाहिँ बाहिरबाट आएर बसेका प्लेयरहरू जसलाई हामी एक्सप्याट्स भन्ने गर्छौँ, त्यस्ता प्लेयरहरूको हालिमुहाली हुने गर्छ। सो हरेक 2 वर्ष 1 वर्षमा टिममा नयाँ प्लेयरहरू एड हुने, नयाँ प्लेयरहरू पुरानो प्लेयरहरू छोडेर जाने कुराहरू चलिरहन्छ। नेपाल जस्तो होम ग्रोन प्लेयरहरू छैनन् कि सधैँभरि एभाइलेबल भइरहेछन् त्यो टिमको लागि। कोही 4 वर्षको लागि आएको हुन्छन्, काम गर्न आएको हुन्छन् या आएको हुन्छन्, मोटिभले आएको हुन्छन्, आएर बस्छन्, खेल्छन्, जान्छन्। नेपालको प्लेयरहरू चाहिँ त्यस्तो खाले मोटिभले आएको हुँदैनन्, उनीहरू नेपालमै जन्मिन्छन्, हुर्किन्छन्, सिक्छन्, खेल्छन्, लास्टसम्म नेपालको लागि सर्भ गरेर बसिरहेको हुन्छन् या त विदेश जान्छन्। सो त्यो फरक कारणहरूले गर्दाखेरि टिमको बारेमा सटिक अनुमान लाउनु कि यो टिम यस्तै होला, यो 2 वर्षपछि पनि यस्तै, हामीले जति पनि भनौँ न हामीले कुरा पनि मिडियाहरूमा चाहिँ हामी आफै आफै बिचमा पनि सिङ्गापुरको टिम त्यति राम्रो छैन होला भन्ने अनुमान लगाइरहेको थियौँ। त्यो अनुमान के को बेसिसमा थियो भने 2 वर्ष पहिलेको कुराको बेसिसमा थियो होइन। 2 वर्ष पहिले सिङ्गापुरलाई खेल्दाखेरि यस्तो थियो, सो हामीले अज्युम के गर्यौँ त्यस्तै होला या त्योभन्दा अलिकति इम्प्रुभ भयो होला, हामी त धेरै इम्प्रुभ भएको।
सिङ्गापुर यति धेरै इम्प्रुभ भइसक्यो भनेपछि अब हामी नेपाल पनि त इम्प्रुभ गर्नुपर्ने हुनुपर्ने अवस्था त आयो नि त।
त्यही त, सिङ्गापुरले के गर्यो त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। हामीले सिङ्गापुरले लास्टको 1 वर्षदेखि यसको लागि प्रिपेयर गरिरहेको छ आफ्नो टिमलाई होइन। बितेको 3 महिनादेखि जुन ग्राउन्डमा अहिले यो म्याचेसहरू भयो यो टुर्नामेन्टको, त्यही ग्राउन्डमा बितेको 3 महिनादेखि फ्लड लाइट्स हालेर साँझको 6 बजेदेखि रातिको 12 बजे 1 बजेसम्म प्र्याक्टिस सेड्युलहरू गरिरहेछ, उनीहरूले ट्रेनिङ गरिरहेछ, तयारी गरिरहेछ। सो उनीहरूले आफ्नो तर्फबाट गरेको तयारी उनीहरूले सक्सेसफुली एक्जिक्युट गर्न सक्यो। वेयरएज हाम्रोमा चाहिँ हामीसँग अब हेर्नुहोस्, धेरैचोटि एउटै कुरा आयो भने बहाना बनाए जस्तै पनि हुन्छ होइन। हामीले अब हुँदाखेरि अब हारेपछि हामी धेरैचोटि यो कुराहरू खोताल्छौँ कि हामीसँग यो छैन, त्यो छैन, यस्तो छैन, उस्तो छैन। खेलाडीहरूको फेलियर त छँदैछ, सबभन्दा महत्त्वपूर्ण कारण त्यही हो। हामी as a team, as a player, as an administrator हामीले नराम्रो गरेको कुरा त हामी स्वीकार्नै पर्छ, त्यो स्वीकार्छौँ पनि। तर त्यो सँगसँगै जुन पूर्वाधारहरू हामीसँग हुनुपर्ने, ओडिआई कन्ट्री भन्छौँ, हामीसँग एउटा ओडिआई म्याच भनेको यो पनि होइन कि कोही टेस्ट प्लेइङ नेसनसँग एउटा साधारण ग्राउन्ड पनि छैन जसलाई कि हामी अप्रुभ गराउन सकौँ एउटा कोही कन्ट्रीलाई यहाँ बोलाएर ओडिआई म्याच खेल्नलाई। अवस्था त्यो छ हाम्रो क्रिकेटको होइन।
त्योभन्दा पनि सामान्य अब प्र्याक्टिस गर्नको लागि पनि छैन त्यो खालको ग्राउन्ड।
मैले तपाईँलाई भर्खरै भने 3 महिनादेखि राति फ्लड लाइट्स लाएर उनीहरू त्यो ग्राउन्डमा प्र्याक्टिस गरिरहेको छ, यो टुर्नामेन्टलाई ऊ बनाएर, बेस बनाएर। हाम्रो अहिले किर्तिपुरको ग्राउन्ड तपाईँ गएर अहिले तुरुन्तै हेर्नुहोस् होइन, अहिले घुँडासम्म घाँस होला होइन, विकेट देखिँदैन तपाईँलाई बाहिरबाट होइन। हामी पनि अस्ति गएर अन्डर 19को क्याम्प बस्न लागेको छौँ, गएर त्यहाँ के छ कसो छ हेर्न गएको, ग्राउन्डभित्र छिर्न नसक्ने अवस्था छ अहिले होइन।
कारण बुझ्दाखेरि हामीसँग ग्रास कटर छैन, कसले दिने होइन, हामीसँग डिजल छैन, कसले दिने भन्ने कुराहरू आउँछ। सो हाम्रो आफ्नै आन्तरिक समस्याहरू धेरै छन् र त्यो आन्तरिक समस्याहरू सबैको एउटा मात्रै हल के छ भने हामी हाम्रो क्रिकेट बोर्ड स्ट्रङ बनाउनु पर्यो, लायकको मान्छेहरू क्रिकेट बोर्डमा आएर क्रिकेट अगाडि चलाउनु पर्यो भन्ने कुरा हो। र यो बितेको 3-4 वर्षको जति पनि लडाइँ तपाईँले देख्नुभयो होला क्रिकेटसँग रिलेटेड, त्यो सबै लडाइँहरू त्यही कुरामा केन्द्रित छन्।
अहिलेसम्म आएको क्रिकेट बोर्डको पदाधिकारीहरू त्यसो भए त्यो किसिमको नेपाललाई चाहिँ बलियो बनाउन सक्ने दक्ष क्षमतावान छैनन्।
क्रिकेट सङ्घमा आएको व्यक्तिहरू भन्दा पनि अहिले त क्रिकेट सङ्घ नै छैन, सबैभन्दा ठुलो समस्या त्यही हो। क्रिकेट सङ्घ भइदिए भए सायद यति धेरै प्रब्लम्सहरू फेस गर्नु पर्थेन। हो, हामी राम्रोको लागि राम्रो व्यक्तिहरू क्रिकेट बोर्डमा आउन्, सक्षम व्यक्तिहरू आउन् भन्ने हाम्रो आशय चाहिँ हो, तर पहिला क्रिकेट बोर्ड त आउनु पऱ्यो नि होइन। क्रिकेट बोर्ड नभएको अवस्थामा सबैको लिमिटेसन्सहरू छ।
अनि कहिलेसम्म यत्तिकै चलिरहने त?
त्यसको एन्सर त हेर्नुहोस् मसँग चाहिँ तपाईँले पाउन सक्नुहुन्न होला, किनभने मेरो जुरिडिक्सनको कुरा होइन त्यो, कहिलेसम्म यसरी चल्छ भनेर। क्रिकेट बोर्ड बनाउने जिम्मा क्रिकेटसँग जो रिलेटेड एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ उहाँहरूलाई दिइएको छ। यो खासमा यो एक वर्ष हल भएर निस्किसक्नुपर्ने हो यो सबैबाट, तर अझैसम्म भएको छैन। अब के कस्ता कारण छन् भन्ने कुरा चाहिँ म सायद राइट मान्छे नहोला त्यसको बारेमा कमेन्ट गर्नलाई। धेरै कारणहरू हुन सक्छन्। मेबी कोही व्यक्तिले आफ्नो आफ्नो रोल खोजिराख्नु भयो होला कसरी यसमा इन्भल्भ हुने, कोही व्यक्तिले कसरी यसलाई बेटर बनाउँछ भनेर खोजिराख्नु भयो होला। सो उहाँहरूको त्यो जुरिडिक्सनको कुरा हो। मेरो हिसाबले चाहिँ जबसम्म क्रिकेट बोर्ड एक्जिस्टेन्समा आउँदैन, हामीले यस्ता खाले विभिन्न अवरोध, विभिन्न कमी कमजोरीको बावजुद पनि हामीले प्रिपेरेसनमा चाहिँ ध्यान दिइराख्नुपर्छ। अब एज अ कोच भन्नुहुन्छ या एज अ क्रिकेटसँग अहिलेको यदि क्रिकेटको ग्रुप हेर्नुहुन्छ भने तपाईँ भनौँ न, group may not sound the right word, तर जो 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 व्यक्तिहरू अहिले क्रिकेटमा आफूले योगदान पुर्याइराख्नु भएको छ उहाँहरू सबैको आफ्नो लिमिटेसन्स छ, चाहे त्यो म हौँ या नेसनल टिमको कोच होस् या क्याप्टेन होस् या अरू जोसुकै व्यक्ति होस्। किनभने हामीले एउटा सानोभन्दा सानो क्याम्पको लागि पनि यदि अप्रुभल लिनु छ भने हामीले आइसिसीलाई, एसिसीलाई पत्राचार गरेर उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ कि यो जरुरी छ हाम्रो लागि। त्यसमाथि पनि हामीले डोमेस्टिक क्रिकेटको लागि एसिसी र आइसिसीले हामीलाई कुनै इन्टरटेन गर्दैन कि तपाईँ गराउनुहोस् या के गराउनुहोस्। सो त्यो समस्याहरूको बावजुद पनि हामीले ट्राई के गर्दैछौँ भने एटलिस्ट क्रिकेट यहाँको स्तरभन्दा तल खस्केर नजाओस्, ताकि भोलि क्यान आयो भने यहाँबाट माथि उठ्नलाई चाहिँ धेरै धेरै हामीलाई मुस्किल नपरोस्। त्यो अहिलेको प्रयास हो। र त्यसमा अब होला कति मान्छेलाई चित्त नबुझेको पनि होला या कति मान्छेलाई त्यसमा पनि लाग्यो होला कि यसलाई अझै बेटर ढङ्गले गर्न सकिन्थ्यो, which I agree कि गर्न सकिन्थ्यो होला। तर अहिलेको टाइममा चाहिँ we must expect र एक्सेप्ट पनि कि हामीले जुन हिसाबले अगाडि बढिराखेका थियौँ त्यसलाई चाहिँ अहिले रिभ्यू गर्नुपर्ने छ कि हामीले त्यही हिसाबले अगाडि गएर सक्सेसफुल हुन्छौँ कि हुँदैनौँ, र यदि चेन्जेसहरू चाहिएको छ भने कुन कुन एरियामा प्लेयरहरू परिवर्तन गर्नुपर्ने छ कि अरू अरू कुन वेमा इन्फ्रास्ट्रक्चर बेटर गर्न सकिन्छ कि प्लेयरको नम्बर कसरी बढाउन सकिन्छ नेपालमा जो कि कम्पिटेटिभ लेभलमा आएर खेल्न सकोस्, त्यो सबै कुराको लागि चाहिँ आत्मआलोचना चाहिँ जरुरी छ।
2014मा जुन बङ्गलादेशमा भयो त्यसमा खेलमा त्यो प्रतियोगितामा नेपालले सहभागिता जनाउन सफल भयो, तर यो पटक आएर असफल भइरहँदाखेरिमा त्यतिखेरदेखि यो 4 वर्षको अन्तरालमा चाहिँ नेपाली टिमको अवस्था, नेपाली टिमको क्षमता चाहिँ अलिक घटेको हो वा त्यही लेभलमा भएर हो?
हेर्नुहोस्, त्यो बेलासम्म त नेपाल ओडिआई कन्ट्री पनि थिएन। सो यो होइन कि हाम्रो स्तर खस्केको भने होइन कि यो टुर्नामेन्टमा चाहिँ हामीले हाम्रो स्तर मुताबिक खेल्न नसकेको चाहिँ हो होइन। त्यो चाहिँ हामीले कसैलाई यो एउटा बच्चालाई पनि सोध्यो भने पनि एन्सर त्यही आउँछ कि हामीले जुन लेभलको एक्सपेक्टेसन हाम्रो छ टिमसँग, त्यो लेभलको हामीले पर्फर्म गर्न नसकेका हो। त्यो स्वाभाविक कुरा हो। त्यो सँगसँगै चाहिँ यदि 4 वर्ष यो बिचको कुरा गर्नुहुन्छ भने अरू टिमहरूको बारेमा पनि हेर्नुपर्ने हुन्छ। चाहे त्यो
खेलाडी त कमजोर होइनन् नि त, नेपालका खेलाडीहरूलाई त अरू देशहरूले चाहिँ खरिद गरेर लगिराखेका छन्। सन्दीप लामिछाने पनि खुद अब क्यानाडा जाँदै हुनुहुन्छ, नेपाल अहिले फर्किँदै हुनुहुन्न। यसरी चाहिँ नेपाली खेलाडी चाहिँ बाहिर गएर खेल्ने अनि नेपालकै टिम चाहिँ यसरी कमजोर हुँदै हुँदै जाने।
मैले भनिहालेँ नि, हेर्नुहोस् त्यसमा धेरै कुराहरू छन् त। कमजोर भनेर यो होइन कि हामी टिमै कमजोर होइन, प्रदर्शन कमजोर हो होइन। टिम कमजोर हुनु र प्रदर्शन कमजोर हुनुमा फरक छ। राम्रो प्लेयरले राम्रो खेल्न नसक्नु प्रब्लम हो होइन।
हामीले त कहाँ भनिरहेको छौँ र प्लेयरहरू राम्रो छैनन् भनेर। सन्दीप गएर थ्रु आउट the world लिग्सहरू खेलिरहेछ, सोमपालले पर्फर्म गरेर र आफ्नो लागि ठाउँ बनाएको, पारस यत्रो वर्षदेखि पर्फर्म गरिरहेछ, ज्ञानेन्द्र मल्ल पर्फर्म गरेरै टिममा खेलिरहेछन्, विभिन्न विभिन्न फ्रेन्चाइज टिमको क्याप्टेन्सी गरिराखेछन् होइन।
यो भनेको त अरू देशहरू चाहिँ लगातार आफ्नो स्तर उकास्दै गइराखेका छन्, नेपाल चाहिँ सोही ठाउँमा रह्यो।
शरदले पनि अरू देशहरू पनि स्तर उकासिरहेछन्, तर हामीले चाहिँ जुन स्तरको क्रिकेट खेल्नुपर्ने हो त्यो नखेलेको हो। र त्यो हामीले चाहे पारसको कुरा इन्टरभ्युजहरू हेर्नुहोस्, चाहे अरू कोही पनि प्लेयरको मुखबाट सुन्नुहोस् या इभन कोचको मुखबाट सुन्नुहोस्, उहाँहरूले स्वीकार्नुहुन्छ कि हामीले हाम्रो स्तरको क्रिकेट खेल्न सकेनौँ। र यो हेर्नुहोस्, यो क्रिकेट यो स्किल रिलेटेड जति पनि कम्पिटिसनहरू हुन्छ नि, तपाईँ ठोकुवाका साथमा म नै जित्छु भनेर जाने भए त खेल्नुको कुनै अर्थै छैन। There is no one winner त्यो कम्पिटिसनहरूमा। त तपाईँले आफ्नो तर्फबाट तयारी गरेर जानुहुन्छ, अरूले तयारी गरेर आउँछन्, त्यो बिचमा चाहिँ त्यो दुईजनाको बिचको तयारी के कस्तो भयो, को को त्यो बेलामा मेन्टली सुपेरियर आफूलाई ठान्छ, को को त्यो बेलामा स्किल वाइज बेटर पर्फर्म गर्छ, त्यो सबै कुराको कम्बिनेसन हो जित र हारको फैसला चाहिँ। यो यति सजिलो छैन कि हामी राम्रो टिम थियौँ, हामी जित्नुपर्ने थियो, त्यसो भए त खेल्नै नगए भए हुन्थ्यो होइन। म जब मेरो ऱ्याङ्किङ नम्बर 1 छ, म कम्पिटै गर्दिनँ भन्ने कुरा आउँदैन होइन। त्यो गएर कम्पिट गर्नु पऱ्यो, अरूलाई हराउनु पऱ्यो, अरूले पनि केही सोचेरै आएको हुन्छन्। ल हामी ल नेपालको ऱ्याङ्किङ नम्बर 11 थियो होला, कतारको 20 थियो होला, 21 थियो होला, उसले सोचेर आएको थियो होला नि, उसले प्रिपेयर गरेर आएको थियो होला कि ल हामी हाम्रोभन्दा राम्रो टिमसँग खेल्दैछौँ, सो यो एरियामा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ है। उनीहरू सक्सेसफुल भयो त्यो एरियामा गर्नलाई, पर्फर्म पनि गरे। हामीले जुन एरिया ओके हामी कतारसँग खेल्दैछौँ, यो एरियाजहरू है हामीले कन्ट्रोल गर्नुपर्ने, हामीले त्यो एरियाजहरू कन्ट्रोल गर्न सक्सेसफुल भएनौँ। So it's more of a कि हामीले स्किल लेभलबाट चाहिँ हामीले काउन्टर गर्न सकेनौँ अपोनेन्टलाई। It's not कि टिम खराब भयो या अचानक हाम्रो टिम एकदमै नराम्रो खेल्यो या होइन। हेर्नुहोस्, चाहे जतिसुकै अब विभिन्न कुराहरू आउँछन्, अहिले भनिहालेँ नि, हारेपछि दोष सबभन्दा पहिले जसले पर्फर्म गर्छ उसको आउँछ, स्किल पर्फर्म गर्ने खेलाडीहरूको आउँछ, तयारी गराउने प्रिपेरेसन गराउने कोचेसहरूमाथि आउँछ, हामी जस्ता व्यक्तिहरू जो क्रिकेटमा लागिराखेका छौँ ती व्यक्तिहरूमाथि आउँछ र त्यो स्वाभाविक पनि हो। हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले गरेको कामहरूको समीक्षा गरेर अगाडिको बाटो खोज्नुपर्ने अवस्था हो। मैले अघिदेखि त्यति मात्रै भन्न अघि अब अगाडिको बाटो हेर्दाखेरि चाहिँ हामीले चाहिँ फिगर आउट चाहिँ के गर्नुपर्छ भने अब अगाडि हामीले यसमध्ये कति प्लेयरहरूको रिप्लेसमेन्ट खोज्नुपर्ने छ, यसमध्ये कति प्लेयरहरूलाई हामीले अपग्रेड गर्न सक्छौँ, कति प्लेयरहरूलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने छ। सो यो सबै कुराहरू चाहिँ once you get back from the tournament बसेर सबै कुराको समीक्षा गरिसकेपछि कि साँच्चीकै हामी नै नराम्रो खेल्या हो या अरू टिमहरू हामीभन्दा धेरै बेटर भयो, त्यो कुराको पनि समीक्षा टिमले नै गर्छ सबभन्दा पहिले।
समीक्षा गर्न आवश्यक छ। यो खेल राम्रो हुँदै गर्दाखेरि, खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै गर्दाखेरि जब खेलमय हुन्छ देश, तब सरकारले चाहिँ छाती फुलाएर भन्छ हाम्रो देशले यस्तो गर्यो, हामीले उत्पादन गरेको खेलाडीले यतिसम्मको प्रदर्शन गरे भन्छ भने यो खेलप्रति चाहिँ राज्यको भूमिका चाहिँ अहिलेसम्म के पाउनु भएको छ त?
हेर्नुहोस्, मैले अब योभन्दा पहिले पनि यो कुराहरू आएकै कुराहरू हो होइन कि स्पोर्ट्समा चाहिँ जो गभर्मेन्टको स्पोर्ट्स सेक्टरमै भनौँ, खालि क्रिकेट मात्रै होइन, अरू अरू खेलकुदमा पनि गभर्मेन्टले गर्नुपर्ने लगानी गरेको छैन भनेर। तर ह्याभिङ सेड that हामीले यो पनि बुझ्नुपर्छ कि होला प्रायोरिटिजहरू डिफ्रेन्ट होला। अब सरकारको लागि हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्नु बढी फ्रुटफुल देखिन्छ, सरकारले हाइड्रो पावरमा बढी इन्भेस्ट गर्छ, सरकारले अरू कुनै सेक्टरमा इन्भेस्टमेन्ट गर्नु जरुरी देख्छ, गर्छ। सो त्यो हुँदाहुँदै पनि खेलकुद क्षेत्रले यदि रिजल्ट दिइरहेछ भने हामी खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ के एक्सपेक्ट गर्छौँ भने खेलकुदमा पनि सरकारले अलिकति विशेष ध्यान दिए हुन्छ। अब क्रिकेट, फुटबल जस्ता स्पोर्ट्सहरू जुन कि मासले फलो गर्छन्, पब्लिकले फलो गर्छन्, इन्ट्रेस्ट राख्छन्, कन्ट्री अब तपाईँले भने जस्तै हामी जित्दाखेरि प्रधानमन्त्रीदेखि लिएर खेलकुद मन्त्रीदेखि लिएर सबैले ट्विट गरेर बधाईदेखि लिएर शुभकामनादेखि लिएर सबै दिनुहुन्छ होइन। सो हामी एक्सपेक्ट के गर्छौँ भने अलिकति केयर, अलिकति अटेन्सन पाओस् क्रिकेटले या फुटबलले या अरू कुनै स्पोर्ट्सले पनि।
प्रोत्साहन गर्ने गरी
अब त्यो नहुँदाखेरि हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भने हामी नीति निर्माण तहको व्यक्ति होइनौँ, हामी काम गर्ने व्यक्ति हौँ। हामीसँग जे जति हातमा छ हाम्रो, जे जति कन्ट्रोल गर्न सक्छौँ त्यो सबैलाई समाएर हामी अगाडि बढिरहेछौँ। हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भने नि, यदि प्रब्लम्सहरू गनाउन थाल्यो भने धेरै छन्, हामी सोल्युसन खोज्नुपर्छ।
सोलुसन खोज्नुपर्छ त,
अब हामी कुरा गर्छौँ अहिले गएर पर्फर्मेन्स गर्न सकेन, तपाईँ तुलना गर्नुहुन्छ भने अमेरिकाको अहिले युएसको टिम 18 जनालाई प्रपर कन्ट्र्याक्टमा राखेर महिनाको 4,000 5,000 4,000देखि $5,000 पे गर्छ एउटा प्लेयरलाई, 18 जनालाई होइन।
हाम्रो 18 जनालाई कन्ट्र्याक्टमा राखिएको पनि यो भर्खर 2-4 वर्ष पहिले सुरु भयो। 2 वर्ष पहिले हामी ओडिआई स्टेटस पाएपछि हामीले तिनीहरूलाई $400 दिन्छौँ, त्यति पनि दिँदैनौँ। टप लेभलको प्लेयरले जब $250 पाउँछन् महिनाको, होइन? त्यही प्लेयरहरूलाई तपाईँ भन्नुहुन्छ महिनाको $5000 पाउने प्लेयरहरूसँगको तपाईँहरूले प्रदर्शन चाहिँ त्यो हिसाबले खोज्नुहुन्छ कि जित्नै पर्छ, किन हाम्रो ऱ्याङ्किङ माथि छ, हामी पहिलेदेखि जितिरहौँ, जित्नुपर्छ। सर्टेन कुराहरू उनीहरूले राम्रो गरिरहेछन्, इनपुट हालिरहेछन्, त्यही भएर आउटपुट त्यही हिसाबले देखिरहेछन्। हामी तपाईँ कोचेसहरूको कुरा गर्नुहुन्छ, टेक्निकल मान्छेहरूको कुरा गर्नुहुन्छ, कोही पनि पेड छैन। न कोही कोच नेपालमा परिषदमा भएको कोचेसहरू, जागिर खाएको कोचेसहरू बाहेक अरू कोही पनि पेड छैन। हामी एज पर निड बेसिसमा काम गर्छौँ। एसिसीलाई लाग्छ कि तपाईँ लायक हुनुहुन्छ, तपाईँ आफ्नो सिभी पठाउनुहोस्, उनीहरूले तपाईँलाई ठान्छ कि तपाईँ लायक हुनुहुन्छ, ठिक छ तपाईँ यो टिममा हेर्नुहोस्, त्यो बापतमा तपाईँले पाउने भनेको उनीहरूले प्रोभाइड गर्ने मिनिमम एउटा सुविधा मात्रै हो। तपाईँको खर्च या तपाईँले टुरमा गएपछि पाउने पकेट मनी त्यो मात्रै हो जुन एउटा प्लेयरले पाइरहेको हुन्छ। त्यो बाहेक अरू कोही पनि पेड स्ट्रक्चरमा छैनौँ हामी। सो समस्याहरू यति धेरै छन् होइन, र त्यसका बावजुद पनि
यही कारणले गर्दा पनि अझै धेरै खेलाडीहरू, राम्रा राम्रा खेलाडीहरू आउन सक्थे। सायद यो खेलाडीहरूमाथिको लगानी नै नहुनाले पनि उनीहरू चाहिँ अन्त पनि जब अब आर्थिक नै सबैभन्दा ठुलो पाटो हो नि त, आर्थिक पाटोको लागि नै अन्त
हेर्नुहोस्, क्रिकेटमा त आर्थिकलाई सबैभन्दा ठुलो पाटो मानेको भए मलाई लाग्दैन आधीजनाले पनि क्रिकेट खेलिरहेको हुन्थ्यो या क्रिकेटमा इन्भल्भ भइरहेको हुन्थ्यो। तपाईँ सोच्नुहोस्, कोही एकजना मास्टर्स गरेको व्यक्तिले
जो चाहिँ खेललाई नै सबै थोक ठानेर आउने चाहिँ आउँछन्, नत्र भनेदेखि चाहिँ अन्त्य पलायन भइराखेका छन्, होइन त?
हजुर खेलमा आउनुको पनि सबैभन्दा मैले भनिहालेँ नि, अब म अस्ति न हिजो मात्रै हो यो धेरैचोटि यो कुरा मेरो साथीहरूले पनि मलाई ट्विटरमा ट्याग गरेर पठाइरहेछन् होइन। हेर्नुहोस्, क्रिकेट खेल्नुको सबैभन्दा ठुलो ड्राइभिङ फोर्स भनेको नेपाल क्रिकेटको फ्यान बेस हो कि। सो त्यो हामी क्वेसन गर्दैनौँ कि किनकि फ्यान हाम्रो फ्यानहरूले सपोर्ट गर्दैनन् या हामीसँग फ्यान फलोइङ छैन। नेपाल टेस्ट क्रिकेट बाहिरको यदि country, even including few test playing countries पनि यदि तिनीहरूको फ्यान फलोइङ हेर्नुहुन्छ या क्रिकेटमा इन्ट्रेस्ट हेर्नुहुन्छ जेनरल पब्लिकको भने नेपाल राइट टप 10मा छ अहिले पनि। वर्ल्डमा 10वटा देश तपाईँले गर्नुभयो भने नेपाल त्यसमा पर्छ फ्यान फलोइङको बेसमा। र त्यही कारण हो कि नेपालको खेलाडीहरू पनि उत्साहित हुन्छन् खेल्नलाई, किनभने 100 जना, 200 जना, 500 जना, 1000 जनाले राम्रो काम गरे बापत उहाँहरूलाई चिनिदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ होइन। सो त्यो एउटा ठुलो पार्ट हो क्रिकेटमा, ठुलो ड्राइभिङ फोर्स हो कि नेपालको फ्यान बेस।
तपाईँको भनाइ अनुसार चाहिँ नेपालको प्राय खेल सेक्टर चाहिँ यो खेल प्रेमीकै कारणले अगाडि बढिरहेछ।
धेरै धेरै हदसम्म खेल समर्थकहरू भनौँ या इभन मिडिया हाउसेसहरू पनि भनौँ, हाम्रो जति जति खेललाई स्पेसल कभरेज पाउँछ नि पत्र पत्रिकामा, त्यत्तिकै स्पेसल कभरेज यदि गभर्मेन्टको पोलिसी मेकिङमा पाइदिएको भए नेपाल अहिले डिफ्रेन्ट कन्ट्री हुन्थ्यो होला इन टर्म्स अफ स्पोर्ट्स होइन। जति जति प्राथमिकताका साथ तपाईँहरूले नेपालको स्पोर्ट्स कभरेजहरू गर्नुहुन्छ, जित हारको न्युजहरू जति जति तादरुकताका साथ तपाईँहरूले दिनुहुन्छ, त्यतिकै तादरुकताका साथ यदि हाम्रो स्पोर्ट्ससँग रिलेटेड गभर्मेन्ट अर्गनाइजेसनहरूले काम गरेको भए नेपालको स्पोर्ट्समा डिफ्रेन्ट स्टेटस हुन्थ्यो होला वर्ल्ड स्पोर्ट्समा चाहिँ।
अब हामी अन्तिमतिर छौँ, तपाईँले केही सल्लाह सुझावहरू दिनुहोस् न, अथवा अब जो क्यानमा आउने बोर्ड मेम्बरहरू हुन् अथवा नेपालको राज्य व्यवस्था प्रणालीलाई र खेलकुद मन्त्रालयसम्मलाई तपाईँको सुझावहरू के छ?
हेर्नुहोस्, म त एउटा सानो व्यक्ति हो होइन, यो सबै होल सिस्टममा होइन। सो मसँग भन्दा पनि गर्नु के पर्छ भन्ने कुराको जानकारी सबैलाई छ।
खेलप्रेमी हो नि त,
हेर्नुहोस्, तपाईँलाई पनि छ, एउटा क्रिकेट भर्खरै सुरु गरेर बच्चालाई पनि छ, क्रिकेट र स्पोर्ट्समा लाग्ने व्यक्तिहरूलाई त मभन्दा 10 गुणा बढी थाहा छ के गर्नुपर्छ। हामीलाई के गर्नुपर्छ भन्ने कुराको प्रब्लम नै होइन, त्यो जे गर्नुपर्छ त्यो गरिदिने मान्छेको खाँचो मात्रै हो। क्रिकेटमा चाहिँ सबलाई थाहा छ कि बोर्ड बन्नुपर्छ, हामीले सिइओ हायर गर्नुपर्छ, हामीले डोमेस्टिक स्ट्रक्चर सुधार्नुपर्छ।
अहिले तुरुन्तै चाहिँ के के को आवश्यकता छ?
सबभन्दा पहिले त क्रिकेट बोर्ड बन्नु पर्यो होइन। सबभन्दा पहिले एउटा क्रिकेट बोर्ड भइदियो भने, एउटा प्यारेन्टल बडी गभर्निङ अर्गनाइजेसन भइदियो भने त्यसपछि आएर हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरो आउँछ। मूलपानीलाई अपग्रेड गरेर दुई दुईवटा ग्राउन्ड मूलपानीमा छ, एउटा किर्तिपुरमा छ, वीरगन्जमा एउटा ग्राउन्ड थियो पहिला, ठुलो ग्राउन्ड थियो, त्यसलाई अपग्रेड, यो चार पाँचवटा ग्राउन्डहरूलाई मेन्टेन गरेर यदि हामीले यो एटलिस्ट 6 महिना 7 महिना क्रिकेट खेलाउन सक्यौँ, बच्चाहरूलाई अन्डर 19को बच्चाहरूलाई पाथवे देखाउन सक्यौँ, अन्डर 16को बच्चाहरूलाई एउटा सिस्टममा राख्न सक्यौँ, सिनियर केटाहरूलाई चाहिँ खालि ट्रेनिङको वातावरण मिलाइदिउँ कि हप्तामा एटलिस्ट 3 दिन 4 दिन रेगुलरली वर्षभरि नै उनीहरू गएर आफ्नो ट्रेनिङ सेड्युल अनुसार ट्रेन गर्न सकोस्।
त्यो पनि भत्किसक्यो।
यो यति गरेको खण्डमा चाहिँ मलाई लाग्छ नेपाल क्रिकेट अहिलेको टाइमको लागि चाहिँ सस्टेनेबल बनाउन सकिन्छ।
फुटबलमा चाहिँ अहिले पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घले हरेक जिल्ला जिल्लामा ग्रासरुट फुटबल लिएर आएको छ, यो योजना लिएर आएको छ। क्रिकेटमा चाहिँ यस्तो आवश्यक छ कि छैन?
धेरै धेरै जरुरी छ। हेर्नुहोस्, जबसम्म नयाँ बच्चाहरू क्रिकेट स्टार्ट गर्दैनन्, अब हामी भनिरहेछौँ नि, अब टिममा परिवर्तनको खाँचो छ, तर त्यो परिवर्तन हुने बच्चाहरू नै सायद जुन बेलामा उनीहरू क्रिकेट खेल्नु पऱ्यो त्यो बेलामा विभिन्न कारणवश उनीहरूले क्रिकेटको बाटो नै भेटाएनन् होला कतिले, होइन। सो परिवर्तनको खाँचो त छ, तर त्यो परिवर्तन गर्नलाई जुन परिवर्तनका संवाहकहरू चाहिन्छ त्यो संवाहकहरूलाई पनि खोजी गर्नु जरुरी छ। आजको लागि होइन कि 4 वर्ष 5 वर्ष 10 वर्ष पछिको लागि सोच्ने हो। 4 वर्ष 5 वर्ष 10 वर्ष पछिको लागि सोच्नलाई त्यही स्कुलहरूमा गएर, त्यही एकाडेमिजहरूमा गएर हामीले त्यो ट्यालेन्टलाई चाहिँ खोज्नुपर्ने आवश्यकता चाहिँ छ।
अन्तिममा केही छ तपाईँको भनाइहरू जो खेलप्रेमीहरू छन्, खेलाडीहरू छन्, तपाईँका प्रशिक्षार्थीहरू छन्, उनीहरूको लागि?
हेर्नुहोस्, खेलप्रेमीहरूसँग त कुनै गुनासो नै छैन। मैले भनिहालेँ, मैले अघि पनि तपाईँलाई त्यो ट्विट मेन्सन गरेको थिएँ, होइन। कोही पनि यदि मानसिक रूपले ठिक छ भने खेलप्रेमीहरूसँग चाहिँ अरू केही आशा राख्नै सक्दैन कि खेल फलो गरिदियोस्, खेलाडीहरूलाई को प्रदर्शनलाई चाहिँ केयर गरिदियोस्, राम्रो छ नराम्रो छ बताइदियोस्, त्यो बाहेक खेलप्रेमीले अरू गर्न सक्ने केही पनि छैन। सबभन्दा ठुलो काम गर्नुपर्ने काम चाहिँ हामी जस्ता व्यक्तिहरूले हो कि जो कि हामी भन्छौँ क्रिकेटसँग सम्बन्धित व्यक्तिहरू भन्छौँ। क्रिकेटसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ आफूले गरेको कन्ट्रिब्युसनलाई, हामीले गरेको कन्ट्रिब्युसन पुग अपुग के छ त्यसलाई नै एनालाइज गरेर हामीले गर्नुपर्ने काम मात्रै गर्न सक्यौँ भने पनि अहिलेको समयको लागि मलाई लाग्छ cricket will be in a good place.
धन्यवाद तपाईँलाई तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि।
हजुर, धन्यवाद।